स्वरूप गुरुङ अनि यहाँ उपस्थित हाम्रा मङ्पु-लाब्दा समष्टि हाम्रा प्यारेन्ट्स बडीका प्रेसिडेन्ट माननीय दाजु श्री शरण राईज्यू, साथै महासचिव बुद्धकुमार थापाज्यू अनि साङ्गठनिक सचिव श्री आशिष गुरुङज्यू, उहाँहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। लगायत केन्द्रीय समितिका हाम्रा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा माननीय दाजु श्री अनमोल थापाज्यू अनि हाम्रा मङ्पु-लाब्दा समष्टि विद्यार्थी मोर्चा सभापति श्री विश्वास चामलिङज्यू अनि कार्यकारिणी सदस्य पनि आज यहाँ उपस्थित हुनुभएको छ। आज विषय के हो भनेदेखि अब केही दिन पछि हाम्रा दार्जिलिङ गभर्मेन्ट कलेज, दार्जिलिङ सरकारी महाविद्यालयका पहिलो, दोस्रो अनि तेस्रो चरणको परीक्षा सम्पन्न भइरहेछ र यस परीक्षामा जुन प्रकारको हामीलाई एन्सर सिटहरू चाहिन्छ हाम्रा स्टुडेन्टहरूलाई र यो एन्सर सिटहरू, उत्तर पुस्तिकाहरू आज हाम्रा विद्यार्थी सङ्गठन दार्जिलिङ गभर्मेन्ट कलेजका हाम्रा जेनरल सेक्रेटरी सुश्री हाम्रा दिपिका मुखियाज्यू अनि उहाँको टोलीलाई हामी मङ्पु-लाब्दा समष्टिको तर्फबाट धेरै स्वागत जनाउँदछौँ। र आज उहाँहरूले हुन त अस्तिदेखि नै उहाँहरूले यो कार्य गरिरहेका छन्। तपाईँको समष्टि समष्टिमा पुगेर जुन प्रकारको।
Deepika Mukhiya, General Secretary, Darjeeling Government College. Pranim Rai, General Secretary, Pranim Rai, Darjeeling लाई पनि हामी मङ्पु-लाब्दा समष्टि विद्यार्थी मोर्चाबाट विशेष उहाँहरूलाई पनि शुभकामना दिन्छौँ। लागि हामी स्वागत राख्दै र विशेष म के भन्न चाहन्छु भने आज हामीले अन्य साथीभाइहरूलाई पनि बोलाउन सक्थ्यौँ, तर अहिले यो कोरोनाको जुन हामीलाई पालन गर्नुपर्छ, डिस्टेन्स मेन्टेन, जुन सोसियल डिस्टेन्सको मेन्टेनहरू गर्नुपर्ने हुनाले हामीलाई भिडभाड नगर्नुपर्ने स्थितिहरू भएकोले गर्दाखेरि हामीले सबैलाई बोलाएनौँ र उहाँहरूलाई खबर चाहिँ गरेको छौँ। र जति पनि तपाईँहरू विद्यार्थीहरू हुनुहुन्छ र जुन प्रकारले केन्द्रीय समिति विद्यार्थी मोर्चा अनमोल थापा अनि उहाँका मङ्पु-लाब्दा समष्टि विद्यार्थी मोर्चा सँगसँगै दार्जिलिङबाट आउनु भएर जुन प्रकारले यो के भन्छ यो चिट, यो पेपर, आन्सर चिट, आन्सर पेपर जुन प्रकारले के भन्छ यहाँ बन्दोबस्त गरिदिनु भयो, यहाँ भाइ बहिनीहरू जुन प्रकारले दार्जिलिङ गएर जुन प्रकारले खर्च गरेर यो महामारीमा।
जय गोर्खा सम्पूर्णलाई। आज हामीले दार्जिलिङ सरकारी महाविद्यालयमा जुन चाहिँ हुन गइरहेको परीक्षा छन्, यो पहिलो, दोस्रो अनि तेस्रो वर्षका विद्यार्थीहरूको, त्यो विद्यार्थीहरूको निम्ति अहिले पेन्डेमिकको सिचुएसनले गर्दा आज गाडीको समस्या भइरहेको छ, भाडाको समस्या भइरहेको छ, हाम्रो आर्थिक अवस्था त्यस्तै नै छ, सबैलाई याद भएको कुरा हो। यसर्थ गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा जहिले पनि शिक्षा व्यवस्थाको लागि अग्रसर भएर काम गरिरहेको हुन्छ। यसर्थ दार्जिलिङ सरकारी महाविद्यालयका छात्र संसदका मेरा प्यारा भाइ बहिनीहरूलाई निमन्त्रणा गरेर अनि कलेजको हाम्रा सञ्चालक महोदयहरूसँग पनि, हाम्रा टिचर्सहरूसँग हामी सरसल्लाह गरेर मङ्पु मात्र होइन, हाम्रो जहाँ जहाँ दुर्गम क्षेत्रहरू छन् त्यहाँ दुर्गम क्षेत्रहरूमा हामीले यो आन्सर सिट, जुन चाहिँ आन्सर सिट विद्यार्थीहरू आफै नै, जुन चाहिँ यो आन्सर सिट कलेजको विद्यार्थीहरू आफै स्वयं गएर विद्यालयबाट ल्याउनु पर्ने हुन्थ्यो, तर आज मङ्पुबाट दार्जिलिङ जानको लागि कमसेकम 500 रुपियाँ भाडा पर्ने हुन्छ। अनि त्यहाँ गएपछि आफ्नो पकेट खर्च, यो सबै कुरालाई हेरेर गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले सल्लाह गर्यो कि हामी आफै किन कलेजको हाम्रो एडमिनिस्ट्रेटरहरूसँग सल्लाह गरे बापत हामी आफै बाँडिदिँदा मिल्दैन भन्ने कुरालाई हामीले सल्लाह गरेर मिल्छ भन्दाखेरि आज हामीले दार्जिलिङ सरकारी महाविद्यालयका छात्र संसदका भूतपूर्व जीएस दीपिका बहिनी, हाम्रा प्रसिन भाइ अनि हाम्रा दिव्यता बहिनीहरू दार्जिलिङबाट आएर आज यो हाम्रो मम्पूको विद्यार्थीहरूको निम्ति यो आज हामीले आन्सर सिट बाँड्न सक्षम भयौँ। आज कतिजनाले त माथि नै पनि गएर ल्याएको छ, तर जतिजना गएको थिएन आज हामीले सक्दो हामीले प्रयास गऱ्यौँ। जतिजना विद्यार्थीसँग हामी जोडिन सक्यौँ उहाँहरूको लागि हामीले यो आन्सर सिट आज यो हाम्रो मम्पूको पार्टी कार्यालयबाट वितरण गऱ्यौँ। हाम्रा पार्टीका प्यारेन्ट्स बोडीका अध्यक्ष, महासचिव, अर्गनाइजिङ सेक्रेटरी, अफिस सेक्रेटरीदेखि लिएर सम्पूर्ण हाम्रा अभिभावकहरूले पनि हामीलाई साथ दियो। अनि सँगसँगै हाम्रा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाका मम्पु लाब्दा समष्टिका प्रेसिडेन्ट विश्वास राई, प्रवक्ता स्वरूप, हाम्रा हेर्सन भाइहरू, हामी अनमोल भाइहरू जो कलेजमा हुनुहुन्छ उहाँहरू सबै हामी मिलेर आज हामीले यो आन्सर सिट दिन सक्षम बन्यौँ। अनि हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको तर्फबाट म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु कलेज युनिटलाई। मम्पूकै प्राङ्गणबाट भए पनि म सेन्ट्रल कमिटीको अध्यक्षको हैसियतमा मेरा जुन चाहिँ भाइ बहिनीहरूले जुन चाहिँ कार्यहरू गरिरहेको छ, मसँग सल्लाह मसुरा गरेर जुन चाहिँ कार्यहरू हिजो रिम्बिक लोधोमा समष्टिमा गर्यो, अस्तिको दिन सोनादामा गर्यो यो आन्सर सिट डिस्ट्रिब्युसन, यसको लागि म आन्तरिक हृदयबाट गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा सेन्ट्रल कमिटीको हैसियतबाट उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। अनि यस्तै भाइहरूको बहिनीहरूको जोसले हाम्रो आउने भविष्य एकदमै उज्जवल बनाउने छ। अनि विद्यार्थीहरू जो जो आज मम्पूबाट आन्सर सिटहरू लगेर जानुभएको छ तपाईँहरूलाई अल the best भन्न चाहन्छौँ। अनि तपाईँहरूले आज घरमै बसेर इक्जाम्स गर्न परिरहेको छ यो पेन्डेमिकको सिचुएसनमा, तर तपाईँहरूले केयरलेस नगरिदिने हामी यो पनि निवेदन जनाउन चाहन्छु। तपाईँको एडुकेसन आज हामीलाई आइपिएस, आइएएस, डक्टरेट जन्मिनुपर्छ यो जग्गाबाट पनि भन्ने एउटा लक्ष्य हो विद्यार्थी मोर्चा गठन भएको। यसर्थ हाम्रो सम्पूर्ण मम्पूका मात्र होइन, पहाड तराई क्षेत्रका सम्पूर्ण विद्यार्थीहरूलाई जो जसले यो कलेजको इक्जाम्स फेस गर्दैछ उहाँलाई सबैलाई आन्तरिक हृदयबाट अल the best भन्न चाहन्छौँ। अनि तपाईँहरूले एकदमै केयरलेस नगरी यो इक्जाम्स गरिदिनुहुन्छ भन्ने हामीलाई आशा पनि साँचेको छौँ। अनि आउने भविष्यमा पनि हजुरहरूलाई के के समस्या पर्छ कलेजको बारेमा हुन्छ या स्कुलको बारेमा, विद्यार्थी मोर्चा जहिले पनि शिक्षा व्यवस्थाको लागि जहिले पनि अग्रसर भएर हामी जहिले पनि सेवा पुगाउने हामीले सोच बनाएर जहिले पनि हामी अग्रसर भएर तपाईँको लागि सेवामा जहिले पनि हामी अगाडि हुनेछौँ भन्ने वचन साथसाथ मेरो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। आज हाम्रो कलेजको तर्फबाट कलेज युनिट मात्र होइन, उहाँले गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको सम्पूर्ण कार्यक्रममा उहाँले जहिले पनि हामीलाई साथ दिने गर्छ। भूतपूर्व जीएस दीपिका बहिनीलाई पनि आज तपाईँलाई धन्यवाद दिँदै मम्पूको यस प्राङ्गणमा आएर तपाईँले यस्तो हाम्रो विद्यार्थीको लागि यो कार्य गरिदिनु भयो। हजुरले पनि दुई शब्द मम्पूको विद्यार्थीको लागि केही राखिदिनु हुने अपेक्षा साँचेको छु।
जय गोर्खा सम्पूर्णमा। सर्वप्रथम त म गोर्खा जनमुक्ति मोर्चा मङ्पु लाब्दा समष्टिका है सम्पूर्ण पदाधिकारीगणलाई आन्तरिक हृदयबाट धन्यवाद भन्न चाहन्छु र दोस्रो तर्फमा है हाम्रा कलेजका अथोरिटीलाई पनि धन्यवाद यस मिडियातर्फ चढाउन चाहन्छु कि उहाँले यत्रो ठुलो पर्मिसन दिनुभयो है, युनिभर्सिटीको पेपर जस्तो यहाँ लिएर है हामीलाई डिस्ट्रिब्युट गर्ने एउटा पर्मिसन दिनुभएको छ। त्यसर्थ म उहाँलाई धेरै धेरै धन्यवाद चढाउन चाहन्छु। र यो कार्य सफल हुनुमा है आजको दिनमा यो कार्य यसरी मतलब जुन प्रकारले स्मुथली सक्सेसफुल हुनुको कारण चाहिँ है हाम्रो पार्टी अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद मतलब चढाउन चाहन्छु, किनभने उहाँले आज है हामीलाई स्टुडेन्टको हितमा मात्रै काम गर्नु भनेर भन्नुभएको छ है। र आज जति पनि यहाँनिर भेला हुनुभएका मेरा भाइ बहिनीहरूलाई आज हामी यो पोलिटिकल कलरमा आएर पेपर डिस्ट्रिब्युट गर्दाखेरि चाहिँ अन्यथा नसम्झिदिने, किनभने है अपोजिसनले धेरै एउटा मतलब उनीहरूको मनमा जिज्ञासा भइरहेको हुन्छ किन यसरी मतलब एउटा पार्टीको है अफिसमा आएर डिस्ट्रिब्युट गर्यो भने उहाँहरूको जुन चाहिँ कन्फ्युजन र उनीहरूको जुन चाहिँ विचारधारालाई चाहिँ म है के अब म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामीले यहाँनिर आज आएर हामी पोलिटिकल ब्याकग्राउन्डमा छौँ एउटा है, तर आज हामी किन यसरी पोलिटिकलै ब्यानरबाट डिस्ट्रिब्युट गर्दैछौँ भन्दाखेरि चाहिँ हाम्रो कलेजमा चाहिँ कुनै मतलब प्रपर एउटा जुन चाहिँ है इन्डिपेन्डेन्टली चलाउनु पर्ने जुन चाहिँ पहिलाको व्यवस्था थियो त्यो अहिले छैन। र यसरी पोलिटिकल कलरमा आएर डिस्ट्रिब्युट गर्नुको कारण चाहिँ किन भन्दाखेरि चाहिँ हामीले चाहिँ जहिले पनि विद्यार्थीको हितमा काम गरेका हुन्छौँ र हामीलाई चाहिँ सङ्गठन विस्तार गर्नमा मात्रै चाहिँ हामी बिजी छैनौँ। इलेक्सनको अगाडि मात्रै नानीहरूलाई नानाभरको एउटा आशा देखाएर, जिज्ञासा देखाएर उनीहरूको सेन्टिमेन्ट तोड्नुमा हामी विश्वास राख्दैनौँ। उनीहरूको हरेक प्रब्लममा हामी अघि उभिएकै हुन्छौँ, उभिएर देखाएका थियौँ, देखाउँछौँ पनि र अगाडि आएर विद्यार्थीको हितमा काम गरि नै रहेका हुन्छौँ। र तपाईँहरूले चाहिँ यो माइन्डसेट चाहिँ क्लियर राखिदिनुहोस्। आज पोलिटिकल पार्टीको ब्यानरमा यसरी डिस्ट्रिब्युट गर्दैछ, किन गर्दैछ, के गर्दैछ सोध्नु अगाडि चाहिँ तपाईँहरूकै विद्यार्थी विङलाई पनि अगाडि लिएर स्टुडेन्टको हितमा काम गराउनुहोस्। र त्यसरी त्यो जुन प्रकारको अपोजिसन्सहरूले प्रश्न उठाइरहेका छन् त्यसलाई चाहिँ यो मेरो जवाब है। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो विद्यार्थी मोर्चा है, सेन्ट्रल कमिटी विद्यार्थी मोर्चा अध्यक्षज्यूले चाहिँ सधैँ नै स्टुडेन्टको हितमा काम गर्नु लगाउनुहुन्छ र तपाईँहरूसँग तपाईँहरूकै मङ्पु, तपाईँहरूकै जन्मथलामा यस्तो है ठुलो मतलब महान व्यक्ति है, मेरो नजरमा त म उहाँलाई महान नै ठान्छु, महान नै मान्छु र पछिसम्म नै महान नै सोचिरहनेछु। र उहाँको पहलमा हामी सबैको सरसल्लाहमा तपाईँहरूसम्म यो पेपर हामीले डिस्ट्रिब्युट गर्न सक्षम बनेका छौँ। र आउँदो तपाईँहरूलाई कुनै पनि प्रकारको प्रब्लम भयो अनलाइन अफलाइन गर्दा केही यदि नेटवर्क इस्युज पुरा छ, म बारम्बार भनिरहेको छु रेनी सिजनले गर्दाखेरि इन्टरनेट फेसिलिटिजहरू पनि राम्रो हुँदैन। यदि त्यस्तो मतलब केही कुनै पनि समयमा तपाईँहरूलाई कुनै प्रकारको प्रब्लम भयो भने तपाईँहरूले है अनमोल दादा, हाम्रो अनमोल भाइहरूसँग नै सम्पर्क गरेर कुनै पनि केही प्रब्लम उहाँहरूसँग सेयर गर्नुभयो भने चाहिँ तपाईँहरूलाई नै भोलिको दिनमा है सजिलो पर्नेछ। किनभने कोरोनाको टाइम छ, भोलिको दिनमा सिचुएसन जे पनि हुनसक्छ। त्यसै त दार्जिलिङलाई रेड जोनमा है अहिले हरेक न्युज च्यानलद्वारा नै देखाइरहेको छ कि दार्जिलिङ कालिम्पोङ क्षेत्र चाहिँ रेड जोनमा कन्भर्ट भएको छ भनेर है। तपाईँहरूको घरबाट पनि पेरेन्ट्सले तपाईँहरूलाई यति टाढो पठाउँदाखेरि डर सुर्ताउनुहुन्छ, किनभने 18 प्लसको भ्याक्सिन अहिलेसम्म सम्पूर्ण स्टुडेन्टहरूले, कलेज स्टुडेन्टहरूलाई लगाएको छैन। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो हाम्रो सरकारलाई है, हाम्रो मतलब चाहे त्यो हाम्रो बङ्गाल सरकारै किन नहोस्, चाहे त्यो केन्द्र सरकारै किन नहोस्, आज यस मिडिया थ्रु है म उहाँहरूलाई के पनि भन्न चाहन्छु भन्दाखेरि जनताको भोट लिएर मात्रै होइन, तपाईँले हामी जस्तो आउने है, हामी जस्तो आउने पिँढी हाम्रो भविष्यलाई सोचेर पनि काम गर्नुपर्छ। एमपी, एमएलए या जिटिएकै कोही पनि चेयरम्यान है, चाहे जसले नै चलाइरहेको होस् अहिले, उहाँहरूले चाहिँ हाम्रो क्षेत्रको नानीहरूको भविष्यलाई चाहिँ सोच्नुपर्ने थियो। किनभने हामी चाहिँ आउँदो पिँढी हो, हामी नै मासिएर गयौँ भने चाहिँ भोलिको दिनमा यो पिँढीलाई चाहिँ अगाडि कसले बढाएर लान्छ। र तपाईँले एमएलए एमपीको है त्यत्रो त्यत्रो के भन्छ जुन प्रकारको तपाईँहरूको नम्बर अफ सिट्स छ है, अल ओभर इन्डियामा नै तपाईँहरू पावरफुल हुनुहुन्छ। र त्यसैले गर्दाखेरि चाहिँ म तपाईँलाई यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु कि हामी जस्तो स्टुडेन्टहरूको लागि पनि भ्याक्सिन चाहिँ लिएर प्रावधान गरिदिनुहोस्, किनभने यहाँनिर धेरै प्रब्लम भइरहेको छ। डेलीको डेली म्याक्सिमम् नम्बर अफ कोभिडको जुन चाहिँ है केसेसहरू बढेर गइरहेको छ, यस विषयमा पनि तपाईँहरूले बोलिदिनुहोस्। न्युजमा पत्रचार गर्नु अगाडि चाहिँ यहाँनिर केही पहिला एउटा राम्रो सेटलमेन्ट, एउटा राम्रो फेसिलिटी चाहिँ लिएर तपाईँले दिनुहोस्, अनि चाहिँ तपाईँले न्युजमा रेड जोन यो अझै त्रासको जुन चाहिँ प्रकारको है अहिले जो महामारीमा जो पनि डराइरहेको छ सबैलाई झन् यहाँनिर केही कुरा हल गर्नुको अगाडि त तपाईँहरूले त त्यसलाई अगाडिबाट नै एउटा मतलब प्लानिङ गरेर सबै कुरा बढाउनु पर्ने हो। तर तपाईँहरूले न्युजमा चाहिँ दिनुहुन्छ रेड जोन घरि यो भयो, कुनै एउटा एरिया रेस्ट्रिक्सन जोनमा कन्भर्ट भयो, त्यो भन्नुको अगाडि चाहिँ तपाईँहरूले त्यो रेस्ट्रिक्सन जोन नबनाउने एउटा कुनै पनि समाधान चाहिँ लिएर पहाडमा आइदिनुहोस् भन्ने रिक्वेस्ट गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, म अनमोल राई है। म गभर्मेन्ट कलेजमा पढ्छु। मेरो सेकेन्ड इयरको सेकेन्ड सेमिस्टरको इक्जाम छ। अन्त अब हामी पेपर ल्याउनु चाहिँ माथिनिर बोलाउनु भएको थियो कलेजमै, तर अब अहिलेको जुन चाहिँ सिचुएसनले गर्दाखेरि चाहिँ गाडी भाडाको जुन चाहिँ गाडी भाडा छ त्यसको मूल्य चाहिँ निकै बढेकोले गर्दाखेरि चाहिँ अब निकै प्रब्लम भइरहेको थियो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो जुन अब गभर्मेन्ट कलेजको जो जेनरल सेक्रेटरी हुनुहुन्छ दिपिका मुखिया नानालाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु, किनकि उहाँले गर्दाखेरि आज यहीँ मङ्पुमा आइकन पेपर डिस्ट्रिब्युट गरिदिनु भयो है। अन्त म।